याकूबको पुस्तक 1 अध्यायको 13 देखि 15 पद मैले तपाईँहरू सबैजनाको निम्ति पाठ गरेँ र आजको वचनमा फेरि पनि तपाईँहरू सबैलाई स्वागत गर्दै अनि यो पुस्तकको आजको वचनको खण्डमा हामी जान्छौँ भने 13 पदमा परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरले मेरो परीक्षा गएको रहेछ, परमेश्वरले मलाई यो खराब काम दिएको रहेछ भन्ने कुरा कसैले नभनोस्, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न भन्ने कुरा छ। अनि यो खण्डलाई हामीले बुझ्नको लागि मैले त यसमा चाहिँ थाहा पाउनु पर्ने कुरा परीक्षा, यो परीक्षा दुई किसिमको परीक्षा हामीले बुझ्न पर्छ। एउटा परीक्षा चाहिँ जाँच भन्छ, यसलाई इङ्ग्लिसमा टेस्ट भन्छ अर्थात् इक्जाम भन्छ। अर्को परीक्षा चाहिँ टेम्पटेसन भन्छ, प्रलोभन भन्छ। यसलाई सुन्दा उस्तै उस्तै छ, दुइटै नाम चाहिँ परीक्षा परीक्षा जस्तो छ। यो कस्तो खाले परीक्षा हो भन्दाखेरि याकूबको पुस्तक 1 अध्यायको 13 पदमा भएको परीक्षा चाहिँ कस्तो किसिमको परीक्षा हो भने यो टेम्पटेसन, इङ्ग्लिसमा हेर्छौँ भने टेम्पटेसन भनेर लेखेको छ। कुनै पनि मानिसले त्यो टेम्पटेसन हुँदा, परीक्षा हुँदा चाहिँ परमेश्वरले मेरो परीक्षा भएको हो भनेर नभनोस् भनेर याकूबले यहाँ भन्दैछन्। किन भन्दाखेरि परीक्षालाई बुझ्नु एकचोटि सबभन्दा महत्त्वपूर्ण कुरो। एउटा परीक्षा चाहिँ सुन्दा उस्तै उस्तै छ, जाँच। यो जाँच भनेको चाहिँ कस्तो हो भन्दाखेरि कोही पनि मानिस अहिले 10 कक्षा पढेर 1 कक्षा पढिरहेको छ भने उसले जाँच दिइसकेपछि उसले असल नम्बर लिएर आउँदाखेरि ऊ पास भएर ऊ 2 कक्षामा चढ्छ। 2 कक्षा यो परीक्षाले चाहिँ, जाँचले चाहिँ मान्छेलाई प्रगतितिर पुर्याउँछ, उन्नतितिर पुर्याउँछ, प्रमोसनतिर पुर्याउँछ भन्छ। अनि परमेश्वरले आफ्नो मानिसको जाँच गर्नुहुन्छ र उहाँलाई पनि जाँच्नु भन्नुहुन्छ भन्छ। यो किसिमको जाँच चाहिँ परमेश्वरले गर्नुहुन्छ। यो किसिमको जाँच किन गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले जाँच्नुहुन्छ हामीलाई, मेरो छोरा कस्तो छ, मेरो छोरी कस्तो छ भनेर जाँच्नुहुन्छ। अनि मेरो छोराको प्रगति, मेरो छोरीको प्रगतिको लागि भनेर परमेश्वरले तपाईँ र मलाई त्यसको परिणामस्वरूप उन्नति प्रगति पनि गराउँछ भन्छ। उदाहरणको लागि मलाकी 3:10 परमेश्वरले भन्नुहुन्छ, सम्पूर्ण दशंश मेरो ढुकुटीमा लिएर आऊ, यसमा मलाई जाँचेर हेर भन्नुभएको छ। सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ, मैले तिम्रो ढुकुटीहरू भर्ने गरी म दिन्छु कि दिँदैन, यसमा मलाई जाँचेर हेर भनेको छ। यहाँ चाहिँ परमेश्वरले हामीलाई जाँच्न अथोरिटी गरेका छन् र यो यस्तो कुराहरूमा परमेश्वरले हामीलाई जाँच्नुहुन्छ। तर यहाँ भन्न खोजेको कुरा चाहिँ यो होइन, यस्तो किसिमको परीक्षा होइन। यहाँ भन्न खोजेको परीक्षा चाहिँ यो तलको परीक्षा हो। यो तलको परीक्षा चाहिँ टेम्पटेसन भन्छ इङ्ग्लिसमा। टेम्पटेसन भनेको चाहिँ प्रलोभन भन्छ नि नेपालीमा। यो परीक्षाले चाहिँ मानिसलाई प्रलोभनतिर पुर्याउँछ, यो प्रलोभनले चाहिँ मान्छेलाई पापतिर डोर्याउँछ भन्छ। मानिसलाई प्रलोभनमा पार्ने चिजहरू खानेकुरा, पैसा, लुगा, अनैतिक सम्बन्ध जस्ता कुराहरूले सजिलै मानिसहरूलाई परीक्षामा अर्थात् प्रलोभनमा पार्न सक्छ भन्छ। उदाहरणको लागि उत्पत्तिको पुस्तक 3 अध्यायको 4 देखि 5 पद पढ्दा स्त्री भनेको चाहिँ त्यहाँ हावालाई चाहिँ शैतानले विशेष गरी सानो टेम्पटेसन लिएर आउँछ। त्यो टेम्पटेसनमा उसलाई एकदम अनैतिक टेम्पटेसन एकदम प्रलोभन लिएर आउँछ। त्यो प्रलोभन चाहिँ उसलाई हेर्नमा राम्रो, खानामा असल जस्ता एकदमै प्रलोभन लिएर आउँदा ऊ झलक्क हेर्दा हो खानालाई त यो फल एकदमै राम्रो रहेछ, हेर्नलाई पनि सही रहेछ, बुद्धि त पक्का यसले पाउँछ होला भनेर उसले विश्वास गरेर टप्प टिपेर खान्छ। विश्वास गरेर त्यो फस्छ, खाएर आफ्नो पतिलाई पनि दिन्छ र पतिले पनि खाने गर्छन्। अनि यसरी मानिस प्रलोभनमा पर्दछन्। भने यो किसिमको प्रलोभन चाहिँ प्रलोभनमा पर्दा परमेश्वरबाट मलाई प्रलोभनमा पारेको हो भनेर कसैले नसोच्नु भनेर चाहिँ मण्डलीलाई यहाँ उत्साह गरिरहेका छन्। यसको निष्कर्षमा के थाहा पाउनुपर्छ भन्दाखेरि परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ, परमेश्वरले हाम्रो प्रगति र उन्नतिको लागि जाँच गर्नुहुन्छ, तर परमेश्वरले हामीलाई यस्तो किसिमको परीक्षा, यस्तो किसिमको प्रलोभनमा चाहिँ हामीलाई पार्नुहुन्न भन्ने कुरा थाहा पाउनुपर्छ। यसबाट सिक्नुपर्ने कुरा, कतै तपाईँ र म पनि फसिसकेको छ, फसेर प्रार्थना गर्ने बेला प्रभु तपाईँले मलाई एक ठाउँ एकचोटि फसाउनु भयो भनेर चाहिँ नभन्नु भनेको हो। किनकि परमेश्वरले आफ्नो मण्डलीलाई, आफ्नो छोराछोरीलाई कहिले पनि फसाउनुतिर लाग्दैनन् भनेर भन्छ। त्यसकारण थाहा पाउनु पर्ने कुरा, यो परीक्षा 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 सुन्दाखेरि यो कस्तो किसिमको परीक्षा भन्दाखेरि नेपालीमा परीक्षा लेखे तापनि इङ्ग्लिसमा चाहिँ टेम्पटेसन लेखेको कारण थाहा पाउनु पर्ने कुरा यसको सिनोनम चाहिँ प्रलोभन हो भन्ने कुरा थाहा पाउनुपर्छ। प्रलोभनमा मलाई परमेश्वरले कहिले पनि पार्नुहुन्न।
प्रलोभनमा चाहिँ परमेश्वरले त मलाई जाँच गर्नुहुन्छ, असलताको लागि, उन्नतिको लागि, प्रगतिको लागि जाँच गर्नुहुन्छ, तर परमेश्वरले मलाई बिग्रिनको लागि, डुब्नको लागि चाहिँ मलाई प्रलोभनमा चाहिँ नपार्ने रहेछ भन्ने कुरा हामी सिक्न सक्छौँ। 14 पदमा, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ भन्छ। र 14 पद पढ्छौँ भने 14 पदमा चाहिँ हरेक मानिसहरू विशेष गरी आफ्नै खराब इच्छाद्वारा प्रलोभनमा परेर चाहिँ मानिसहरू परीक्षामा पर्दछ भन्छ। म फेरि पनि पढ्छु, तर हरेक मानिसहरू आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तर मानिस चाहिँ किन कसरी परीक्षामा पर्दछ, प्रलोभनमा पर्दछ भन्दाखेरि प्रलोभनका स्रोतहरू, खराब इच्छाका जडहरू, खराब इच्छाका स्रोतहरू के के हुन् त? नम्बर 1 मा थाहा पाउनु पर्ने कुरा, कोही पनि मानिस चाहिँ पतन हुन अगाडि उसको मनमा पाप, प्रलोभन आदि इत्यादि कुराहरू आएर ऊ चाहिँ पतनतिर जान सक्छन्। अनि मानिसलाई प्रलोभनमा पार्ने, आफ्नै खराब इच्छाद्वारा लोभेर प्रलोभनमा पार्ने स्रोतहरू चाहिँ के के हुन् भन्दाखेरि 1 नम्बरमा शारीरिक अभिलाषा। शारीरिक अभिलाषा भनेको चाहिँ हामी डाइरेक्टली रूपमा भन्छौँ भने आफ्नो वैवाहिक पति र पत्नी बाहेकको सम्बन्धको सोच, नेगेटिभ सोच भन्छ नि, यो नेगेटिभ सोचले चाहिँ मानिसलाई अभिलाषातिर लिएर जान्छ। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएको होइन, यो संसारबाट आएका हुन् भन्छ। संसारबाट आउने अभिलाषाहरूले चाहिँ हामीलाई प्रलोभनमा पार्ने काम गर्छ। लोभ, 2 नम्बरमा लोभ। एउटा नेपाली उखान छ, लोभले लाभ, लाभले विलाप भन्छ नि। लोभी मान्छे कुनै समय चाहिँ राम्रै देखे तापनि, बढेको जस्तो देखे तापनि त्यो लोभको लाभ चाहिँ एक दिन विलापमा परिणत हुन्छ भन्छ। विलाप भनेको दुःख। अनि लोभले पनि मानिसलाई यो प्रलोभनतिर डोर्याउँछन् भन्छ। ईर्ष्या, अरूको हेरेर जल्नु, अरूको प्रगतिमा जल्नु, एकदमै कोही कोही मान्छे अरूलाई राम्रो देख्यो भने ऊ जल्छ, हेत्तेरिका यो मनु बहिनीको त यस्तो भएछ, मेरो पनि हुनुपर्छ भनेर मनु बहिनीको खुसीमा जल्यो भने चाहिँ त्यो चाहिँ अलिकति भएन। बदलाको सोच, एकदम बदला लिनलाई हामी एकदमै अगाडि हुन्छौँ। परमेश्वरको वचनले हामीले बदला नलिनु भन्छ। यो बदला लिने कामहरूले चाहिँ मानिसलाई डेन्जरतिर पुर्याउँछ। त्यस कारणले गर्दा प्रेमले चाहिँ मान्छेलाई उन्नति बढाउँछ। यो बदला आदि इत्यादि कुराले चाहिँ मान्छेलाई झन् झन् तल तल पुर्याउँछ। घृणा, I hate you भन्छ नि, म घृणा गर्छु तिमीलाई, I love you भन्नुपर्ने ठाउँमा I hate you भन्छ नि मान्छे, एकदम मनपर्छ मान्छेलाई। यो घृणाले पनि मान्छेलाई समस्यामा पार्ने काम गर्छ भन्छ। यहाँ हामी हेर्छौँ भने घृणाले पाप, पापले मृत्यु र परमेश्वरको आशिषबाट वञ्चित गराउँछ भन्छ। यो घृणाले चाहिँ मान्छेलाई पापतिर लिएर जान्छन्। जो मान्छेले अरूलाई घृणा गर्छ उसले विशेष गरी आफैलाई पनि घृणा गरिरहेका हुन्छन्, उसले एक दिन आफैलाई पनि घृणा गर्नेछन् भन्छ। त्यसकारण घृणाले पाप, पापले मृत्यु र परमेश्वरको आशिषबाट हामीलाई वञ्चित गराउने कामहरू गर्दछन् भन्छ। अनि त्यसपछि बेइमानीपन, डिसअनेस्टी भन्छ नि, एकदमै धोका दिनु, झुक्क्याउनु, झुट बोल्ने कुराहरूले पनि मानिसलाई खराब कुरातिर डोर्याउँछन्, मानिसलाई परीक्षातिर डोर्याउँछन्। त्यसपछि अरू लत, यो एडिक्सन भन्छ नि, जुवा खेल्ने लत, नसालु चिजका लतहरू अनि विभिन्न किसिमका खराब कामहरू गर्ने एउटा आदत हुन्छ मान्छेलाई। यस्तो किसिमको कुराहरूले पनि मानिसहरूलाई चाहिँ विशेष गरी परीक्षामा पार्ने काम गर्छ भन्छ। यसबाट थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि मानिसलाई हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई परीक्षामा पार्नुहुन्न, तर हामीलाई परीक्षामा पार्ने स्रोत चाहिँ के हो भन्दाखेरि कसले हामीलाई परीक्षामा पार्दछ भन्दाखेरि हामीले सोध्छ कहिलेकाहीँ शैतानले मलाई परीक्षामा पार्यो भन्छ। वास्तवमा परीक्षामा पार्ने शैतान पनि होइन, मानिस पनि होइन, के अरे सरी परमेश्वर पनि होइन। तर तपाईँ र मलाई परीक्षामा पार्ने चाहिँ के हो भन्दाखेरि हाम्रो आफ्नै खराब इच्छा, हाम्रो आफ्नै खराब नेचर, आफ्नै खराब चरित्रले चाहिँ हामी आफैले आफैलाई धोकामा ल्याउँछौँ। लोभ एकदमै डेन्जर चिज, हाम्रो आफ्नै लोभिएको इच्छाद्वारा मानिसलाई चाहिँ परीक्षामा पार्छ भन्छ। यो किसिमको परीक्षा चाहिँ टेम्पटेसन हो। मानिसलाई टेम्पटेसनमा कसले पार्छ भन्दाखेरि हामीले भन्छौँ कतिले त परमेश्वरले भन्छौँ भने याकूबले भनेको छ यो परमेश्वरबाट होइन भनेर भनेका छन्। अब परमेश्वरबाट होइन हो भने साँच्ची नै हामीले सोच्ने के हुनसक्छ त भन्दाखेरि शैतानबाट रहेछ भन्ने मान्छेको मनमा आउन सक्छ होला शैतानबाट, तर तर तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा 14 पदमा याकूबले के भनिरहेको छ भन्दाखेरि हामी मानिस जाति चाहिँ आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तपाईँ र मेरो खराब इच्छाहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, लोभ, ईर्ष्या, बदलाली स्वभाव, घृणाको स्वभाव, बेइमानीपन, लत जस्ता खराब इच्छा यदि तपाईँ र ममा भयो भने तपाईँ र मैले चाहिँ अवश्य पनि आफैले आफैलाई धोका दिएर हामी परीक्षामा पर्दछ भन्ने कुरा याकूबले हामीलाई सिकाइरहेका छन्। 15 पदमा तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ भन्छ। तब खराब इच्छाले गर्भधारण गरेपछि पाप जन्माउँछ भन्छ। कुनै पनि कुरा गर्भधारणपछि चाहिँ अवश्य पनि जन्माउँछ। यहाँ पनि त्यस्तै भएको छ। खराब इच्छा, यहाँ पनि त्यही कुरालाई इङ्गित गरेको छ याकूबले। विशेष गरी यदि तपाईँ र मेरो हृदयमा खराब इच्छाको गर्भधारण छ, तपाईँ र मेरो चाहिँ हृदयमा चाहिँ खराब इच्छा, जस्तै एउटा प्रेग्नेन्ट दिदीबहिनीहरूको पेटमा चाहिँ छोरा छ भने छोरा जन्मिन्छ, छोरी छ भने छोरी जन्मिन्छ भने जसरी नै पाप छ भने पाप नै जन्मन्छ अनि असल छ भने असल नै जन्माउँछ भन्ने कुरा हामी यहाँबाट सिक्छौँ। जब खराब इच्छा, खराब कुरा गर्भधारण गरेपछि त्यसले खराब कुरा नै जन्माउँछ भन्छ। खराब इच्छाले प्रलोभनतिर पुर्याउँछ, प्रलोभनले परीक्षामा पुर्याउँछ, परीक्षाले मृत्युमा पुर्याउँछ भन्ने कुरा थाहा पाउनुपर्छ। आजको वचनको यो खण्डको 15औं भाग, सरी यो 15औं पदले चाहिँ भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि खराब इच्छाले प्रलोभन ल्याउँछ, प्रलोभनमा ल्याउँछ, लोभतिर ल्याउँछ, मान्छेलाई एकदमै घृणातिर लिएर आउँछ। त्यो प्रलोभनले चाहिँ मानिसलाई परीक्षामा ल्याउँछ। जब मानिस परीक्षामा ल्याएपछि परीक्षामा पर्यो भने त्यो परीक्षाले चाहिँ त्यो मान्छेलाई मृत्युमा ल्याउँछ भन्ने कुरा हामी सिक्छौँ। उदाहरणको लागि यदि तपाईँ र ममा त्यस्तो हो भनेदेखिलाई एउटा प्रश्न आउन सक्छ, त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि के के कुरामा तपाईँ र मलाई यदि प्रलोभनले चाहिँ मृत्युतिर लिएर आउँछ भन्दाखेरि यदि तपाईँ र म मेरो हृदयमा खराब कुरा गर्भधारण गर्यो र त्यसले पाप जन्मायो भने त्यसले चाहिँ मृत्युमा ल्याउँछ भने के के कुरामा मृत्यु ल्याउँछ भन्दाखेरि हामी सेवकाई गरेको सेवक भए तापनि हाम्रो सेवकाईमा यसले मारिदिन्छ, सेवकाईलाई मारिदिन्छन्, सेवकाईमा मृत्यु ल्याउँछन्, मण्डलीमा मृत्यु ल्याउँछन्, हाम्रो आत्मिकपनमा मृत्यु लिएर आउँछन्, मित्रतामा मृत्यु ल्याउँछन्, आनन्दतामा आनन्दता मारिदिन्छौँ हाम्रो। फिलिपीको पुस्तक 4 अध्यायको 4 पदले प्रभुमा सधैँ आनन्द गर भन्छ। म फेरि पनि भन्छु तिमीहरूलाई, प्रभुमा चाहिँ सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर भनेर पावलले फिलिपीका मण्डलीलाई उत्साह गरेका छन्। तर हामी चाहिँ आनन्द लिनुपर्नेमा हाम्रो खराब इच्छाले गर्दाखेरि, परीक्षाले गर्दाखेरि, प्रलोभनले गर्दाखेरि, लोभले गर्दाखेरि फसेको कारण अब हाम्रो आनन्दता चाहिँ दुःखमा परिणत हुनु कति दुःख लाग्दो कुरा हो। स्वतन्त्रतामा ख्रीष्टले हामीलाई स्वतन्त्र गर्नुभएको छ भनेर गर्वसाथ हामी भन्छौँ। ख्रीष्टको स्वतन्त्रतामा हामी छौँ भन्ने कुरामा गर्व गर्छौँ। गलाती 5:1 ख्रीष्टबाट पाएको स्वतन्त्रताको कुराहरू हामी गर्छौँ। हाम्रो खुसी मारिदिन्छौँ, शान्ति मारिदिन्छौँ, आनन्द मारिदिन्छौँ भन्ने कुरा थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि के के कुरामा यसले चाहिँ मृत्यु ल्याउँछ भन्दाखेरि सेवकाईमा, मण्डलीमा, आत्मिकपनमा, मित्रतामा, आनन्दतामा, स्वतन्त्रतामा, खुसी र शान्ति जस्ता कुराहरूलाई चाहिँ मारिदिन्छन्। यदि त्यो मारिदिने हो भने हाम्रो हालत कस्तो हुन्छ? यदि हाम्रो सेवकाई मारिदिन्छ भने हामी सेवकहरूको हालत कस्तो हुन्छ? हाम्रो मण्डली मारिदिन्छ भने हाम्रो मण्डलीको हालत कस्तो हुन्छ? आत्मिकपन मारिदिन्छ भने हामी कस्तो हुन्छ होला? मित्रता छैन भने कस्तो हुन्छ होला? आनन्दता छैन भने कस्तो हुन्छ? स्वतन्त्रता छैन भने हामी कस्तो हुन्छौँ? हाम्रो घरमा खुसी छैन भने हामी कस्तो हुन्छ? हाम्रो जीवनमा शान्ति छैन भने हामी कस्तो हुन्छौँ? यसरी खुल्ला रूपमा हेरेर बोल्न पनि हामी सक्दैनौँ होला, सायद निराश भएर बेडमा आफैलाई आफैलाई धोका दिएर चाहिँ हामी बसिरहन्छौँ होला। यो कुरा एकदम महत्त्वपूर्ण छ। दोस्रो नम्बरमा शरीरमा हेर्दा जिउँदो जस्तो देखिन्छ, देखिए तापनि, नमरेको जस्तो देखे तापनि, बोलिरहेको जस्तो देखे तापनि भित्रभित्र हाम्रो सम्बन्धहरू नष्ट गरिरहेका हुन्छन्, शान्तिहरू, स्वस्थहरू, निन्द्राहरू मारिरहेका हुन्छन्। यदि हाम्रो जीवनमा यो एकदमै खराब चिजको लत पस्यो भने मान्छेको निन्द्रा मार्छ। भोलि बिहान 8 बजी ड्युटी छ, अझ राति 8 बजी ड्युटी छ भने हामी 1-2 बजी मोबाइल हेरेर बसिदिन्छौँ र हामी चाहिँ निन्द्रा नाश भएर निन्द्रामै ड्युटी जान्छौँ। निन्द्रा बराबर पुग्नुपर्छ प्रियहरू। हरेक विदेशमा काम गर्नेहरूलाई एउटा उत्साह चाहिँ के छ भन्दाखेरि निन्द्रा एकदम महत्त्वपूर्ण छ। र यदि तपाईँ र मेरो निन्द्रा पुगेन भने हामीले केही पनि गर्न सक्दैन। त्यसकारण निन्द्रा मारिदिन्छन्। तपाईँ र मेरो पनि त्यस्तो निन्द्रा मार्ने बानीहरू छ भने आजको वचनबाट हामीले एउटा सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि कतै म पनि परीक्षामा परिरहेको त छैन। मैले 8 घन्टा, एटलिस्ट 8 घन्टा नसुते तापनि 7 घन्टा 6 घन्टा त सुत्नुपर्ने थियो, तर आज 2 घन्टा सुतेर म उठेर गइरहेको छु। के मैले यो चाहिँ दुःख, यो चाहिँ के हो भन्ने कुरा हामीले बुझ्न जरुरत छ। कहिलेकाहीँ मान्छेहरू आफैले आफैले धिक्कार्दै हिँड्नुको कारण चाहिँ यो हो, सही समयमा बुद्धि नपुर्याउँदा मानिस आफैले आफैलाई धिक्कार्दै जान्छ। कस्तो म जस्तो दिमाग नभएको मान्छे भनेर आफैले आफैलाई हामी धिक्कार्दै हिँड्छौँ। कारण यो चाहिँ हामी प्रलोभनमा परेर, परीक्षामा परेर, समस्यामा परेर हामी बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू, यदि प्रलोभनमा परेको छ, परीक्षामा परेको छ, परीक्षाले चाहिँ तपाईँ र मलाई चाहिँ यो टेम्पटेसनले चाहिँ तपाईँ र मलाई पापतिर डोर्याउँछ र पापले चाहिँ तपाईँ र मलाई फेरि यहाँ पाप परिसकेपछि त्यसले मृत्युतिर लिएर जान्छन् भन्छ। अनि यो मृत्युमा पार्ने कामहरू गर्दछ। त्यस कारणले गर्दाखेरि आजको वचनको एउटा मेन थिम चाहिँ के हो भन्दाखेरि तपाईँ र म चाहिँ विशेष गरी हामीले थाहा पाउनु पर्ने कुरा हाम्रो शरीरमा, हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा चाहिँ हामीले खराब कुराहरू, खराब इच्छाहरूलाई गर्भधारण नगरौँ। यसले चाहिँ पाप जन्माउँछ। त्यसकारण असल चिजलाई गर्भधारण गर्ने मानिसले असलता जन्माउँछ, खराब चिजलाई, खराब कुरालाई गर्भधारण गर्ने मानिसले पाप जन्माउँछ, तर त्यसको पाप बढिसक्यो त्यसले चाहिँ मृत्युमा लिएर जाने काम गर्छ भन्छ। यही कुराहरूमा मृत्यु ल्याइदियो भने त्यो मण्डलीको अर्थ रहने छैन। यही कुराहरूमा मृत्यु ल्याइदियो भने घरमा हाम्रो हालत एकदम नसोचेको हुनेछन्। व्यक्तिगत जीवनमा, मण्डलीमा, सेवकाईमा, साथीमा, विदेशमा पनि तपाईँहरू मेरो हालत चाहिँ खराब हुनेछन्। त्यस कारणले गर्दाखेरि आजको यो वचनको खण्डको अन्तिम भाग चाहिँ के भन्दाखेरि खराब इच्छाले गर्भधारण गर्दा पाप जन्माएर पापले मृत्यु ल्याएको जसरी नै तपाईँ र मैले विशेष गरी इच्छा भनेको चाहिँ यहाँ तपाईँ र मेरो इच्छा चाहिँ के हो त? पहिलो यूहन्ना 2:16-17 शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएको होइन तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भन्छ। तपाईँ म विश्वासीहरूलाई चाहिँ विशेष गरी परमेश्वरले उहाँको इच्छा पुरा गर्नको लागि तपाईँ र मलाई यस संसारमा चाहिँ राख्नुभएको छ। यस कारणले गर्दा हामी परमेश्वरको इच्छा पुरा गर्नुपर्नेमा आफ्नै खराब इच्छाहरू पुरा गर्नतिर लाग्यौँ भनेदेखिलाई त्यसको नतिजा चाहिँ मृत्यु भोग्नुपर्छ भन्ने कुरा आजबाट सिक्छन्, आजको वचनबाट सिक्छन्, याकूबले बोलेको यो वचनबाट सिक्छन्। परमेश्वरको इच्छा पुरा गर्नुपर्ने हामी परमेश्वरको हरेक समयमा तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस्तै यस पृथ्वीमा पुरा होस् भनेर हामी परमेश्वरको इच्छालाई खोज्छौँ। त्यसरी नै हामीलाई पनि परमेश्वरको इच्छा पुरा गर्नेहरूलाई भजन सङ्ग्रह 1 अस्ति हामीले हेरेका थियौँ, जसले परमेश्वरको वचन मनन गर्छ, परमेश्वरको उपस्थितिमा हिँड्छ, परमेश्वरको व्यवस्थामा हिँड्छ भने त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ र उसले जे गरे पनि त्यसमा ऊ सफल हुनेछन् भन्छ। यहाँ पनि तपाईँ र मेरो इच्छा चाहिँ होइन त परमेश्वरको इच्छा अनुसारको काम गर्न जरुरत छ। हरेक विश्वासीले, प्रभु येशू ख्रीष्टले पनि गेत्समनीको बगैँचामा प्रार्थना गर्दा कसरी गर्नुभयो? हे प्रभु, सक्नुहुन्छ भने तपाईँले मबाट यो कचौरा हटाइदिनुहोस्, तरै पनि मेरो इच्छाद्वारा होइन, मेरो इच्छा अनुसार चाहिँ होइन, तपाईँको इच्छा अनुसार चाहिँ होस् भनेर प्रभु येशू ख्रीष्टले परमेश्वरको इच्छाको लागि आफ्नो मृत्युमा पनि उसले आफ्नो हात फैलाउँछ। मृत्युमा पनि आफूले समर्पण गरिदिन्छ। मर्दैछ उसले भन्न त भनेको छ, म मृत्यु हुन चाहन्न, म मर्न चाहन्न, मेरो इच्छाले हो भने म मर्न चाहन्न, म क्रुसमा दुःख भोग्न चाहन्न, तर प्रभु यो त मेरो इच्छा, पिता मेरो इच्छा हो भने यो तपाईँको इच्छा पुरा हुनुहोस् भन्छ। अनि उहाँले परमेश्वर पिताको इच्छा पुरा गर्नुहुन्छ र परमेश्वरको इच्छा अनुसार गर्नुहुन्छ र परमेश्वरले उहाँलाई उच्च दर्जा दिनुहुन्छ। यहाँ पनि यही कुरा गरेका छन्, याकूबले पनि हामीलाई यही कुरा गरेका छन्, यूहन्नाले पनि हामीलाई यही कुरा गरेका छन्। हामी चाहिँ आफ्नो इच्छा पुरा गर्नेतिर लाग्छ, खराब इच्छा, त्यो पनि खराब इच्छा।
खराब इच्छाले, खराब इच्छा भन्ने साथ मैले अघि भनेका पोइन्टहरू, परमेश्वरको इच्छा पुरा गर्नेहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। तर हामी चाहिँ आफ्नो इच्छामा पनि खराब इच्छाहरू चोर्न पाउने, चोर्न पाए त राम्रो हुन्थ्यो, ठग्न पाए, लुट्न पाए मात्रै नभएर धेरै मानिसहरू चाहिँ संसारमा चाहिँ व्यभिचार गर्न पाए राम्रो हुन्थ्यो भन्ने मानिसहरूको मनमा लाग्न सक्छ। विश्वासीमा होइन, सांसारिक मानिसमा हो यो चाहिँ। विशेष गरी विश्वासीहरूको चरित्रमा पनि त्यस्तो भयो भने त्यो दुःख कुरा हो। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको इच्छा पुरा गर्नुपर्नेमा, आजको वचनको अन्तिम सन्देश, हामी परमेश्वरको इच्छा पुरा गर्नुपर्नेमा आफ्नै खराब इच्छाहरू पुरा गर्नतिर लाग्छ भने त्यसले हामीलाई प्रलोभनतिर पुर्याउँछ, त्यसले हामीलाई परीक्षातिर पुर्याउँछ, त्यसले हामीलाई पाप गर्नतिर पुर्याउँछ र त्यसको नतिजा चाहिँ मृत्यु तपाईँ र मैले अवश्य पनि भोग्नै पर्छ भन्ने कुराको सन्देश मिल्दछ। अन्त्यमा आजको वचनको अन्तिम सन्देश चाहिँ के हो भन्दाखेरि, अरू सन्देश चाहिँ के हो भन्दाखेरि, जहिले पनि तपाईँ र मैले यस्तो किसिमको गलत परीक्षा आउँदा, गलत टेम्पटेसन आउँदा, छल आउँदा चाहिँ यो परमेश्वरबाट होइन, यो चाहिँ मेरो आफ्नै खराब इच्छाले आएको हो भनेर आफ्नो खराब इच्छाले यदि नकारेर परमेश्वरको इच्छातिर हामी लाग्छौँ भने यसबाट हामी बच्न सक्छ र यसबाट हामी परमेश्वरको उपस्थितिमा हुन सक्छ भन्ने कुरा पनि हामी सिक्न सक्छौँ। अन्त्यमा त्यस कारणले गर्दा खराब इच्छाले, हाम्रो आफ्नै खराब इच्छाले हामीलाई मार्दछ, हाम्रो आफ्नै खराब इच्छाले हामीलाई मृत्युमा पुर्याएको जस्तो पुर्याउँछ, अवश्य पनि पुर्याउँछ। त्यस कारणले गर्दाखेरि मृत्युमा पुर्याउने खराब इच्छाहरूलाई सही समयमा मार्न जानेनन् भने त्यो खराब इच्छाले, त्यो प्रलोभनले तपाईँ र मलाई चाहिँ सिद्ध्याउनेछन्, तपाईँ र मलाई मार्नेछन्। त्यस कारणले गर्दाखेरि समयमै परमेश्वरको इच्छा खोजेर हाम्रो खराब इच्छाहरूलाई चाहिँ यो चाहिँ खराब मेरो आफ्नै इच्छाबाट आएको रहेछ, मेरो आफ्नै हृदयबाट आएको रहेछ भन्ने कुरा चाँडै थाहा भएर त्यसलाई मार्छौँ भने त्यसले तपाईँ र मलाई परमेश्वरको बाटोतिर डोराउँछ, असलतातिर डोराउँछ भन्ने कुराको सन्देश दिँदै परमेश्वरले आजको वचनको सेवाबाट यहाँहरू सबैजनालाई ज्ञान, बुद्धि, विवेक दिइकन आफ्नो खराब इच्छाहरूलाई समयमा थाहा पाएर निर्मूल गरिकन परमेश्वरको इच्छा खोजेर परमेश्वरमा चाहिँ धन्यवादी व्यक्तिहरू बन्नलाई, विश्वासीहरू बन्नलाई परमेश्वरले यहाँहरू सबैजनालाई सहायता गरून्। परमेश्वरले आजको वचनमा सबैजनालाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह। यो समय हाम्रो सञ्चालन गर्ने सिस्टरलाई दिन्छु, समय लिनुहोला।
हालेलुया।